लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो युपकुमारी गुरुङ।
हजुर?
युपकुमारी गुरुङ।
ए, युपक कुमारी गुरुङ।
हजुर।
हजुरको घर कहाँ नि?
याङजाकोट।
याङजाकोट।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ नि?
छन त एउटा छोरा एउटा छोरी अनि श्रीमान म।
श्रीमान हुनुहुन्छ।
हजुर। अनि बुहारी नाति नातिनी छ।
अनि हजुर अहिले ए हजुर चर्चमा एक्लै आउनुहुन्छ कि अरू पनि विश्वासी हुनुहुन्छ?
अहिले त श्रीमान पनि आउनुहुन्छ।
ए, श्रीमान पनि आउनुहुन्छ।
हजुर।
कति वर्ष जति भयो हजुरले प्रभुलाई विश्वास गर्नुभएको?
हुन त सर धेरै नै भयो, तर किन किन मलाई त्यो बाइबल पढ्ने आउँदैन, तर सुन्दाखेरि चाहिँ अहिले जान्छ कि मैले नि भन्ने त सोच्छ, तर सकेको छैन।
हजुर। ए अँ ए भन्नाले हजुर पहिला स्कुल पढ्न पाउनु भएन होइन, अनि त्यो कारणले बाइबल पढ्न नै आउँदैन।
हजुर हजुर। होइन, पढ्न त आउँछ, पढ्न त अलिअलि त आउँछ, तर वचन बाँड्न नआउने।
ए अलिअलि आउँछ। ए वचन बाँड्न आउँदैन।
हजुर हजुर
ठिकै छ, सबैलाई बाइबलमा सबैजना शिक्षक नहुनु भनेको छ क्या, किनभने शिक्षकलाई अलि झन् कसिएर न्याय हुन्छ भनेको छ होइन।
हजुर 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 हजुर
ठिकै छ, हजुरलाई अब बताउनुहोस्, हजुरले चाहिँ प्रभुलाई विश्वास गर्नको कारण के थियो नि?
हजुर। म यस्तो भयो, के अरे पहिला चाहिँ म जन्मेको चितवनमा हो, सूर्यनगरमा।
हजुर।
अनि म एकदम यो फुलहरू रोप्न बेसी मन लाग्थ्यो, अनि धेरै फुलहरू रोप्थ्यो।
अँ
यो अन्य जातिहरूले चाहिँ पूजा गर्नलाई चाहिँ फुल टिप्दै लाने, अनि मलाई चाहिँ धेरै आशीर्वाद दिने, झन् बेसरी दुख्ने के म त।
अँ ए
मैले पनि तपाईँको त्यो निम पूजाहरू भन्ने, अनि हरेक चिजको त्यो देवी देवताको पूजाहरू गर्ने थियो।
अँ ए
अनि उपवास धेरै बस्यो, त्यही कारणले होला अलि धेरै ग्यास्ट्रिक आउँछ मेरो।
ए भन्नाले त्यो जब प्रभुलाई विश्वास गर्नुभएको थियो नि त्यति बेला बेसरी व्रत बस्नुहुन्थ्यो।
हजुर हजुर, धेरै व्रत बस्ने थियो।
अँ अँ
अनि झन् झन् बिमारी हुने क्या, एकदम ठुलो ठुलो बिरामी हुन्थ्यो।
झन् बिमार हुने है।
अनि म फेरि बाबाको एउटै छोरी, अनि एउटै छोरी, उहाँहरूलाई चाहिँ दाजुभाइ त धेरै छ, म एउटै।
ए अँ
अनि बाबा आमालाई चाहिँ धेरै पिरो हुने, अनि हेरकोर गर्दै हिँड्ने, अनि गर्दाखेरि चाहिँ जहाँ गए नि निको नहुने। अनि तपाईँको जन्तर लाउनुपर्छ भने फलाना ठाउँमा त्योभन्दा त्यो जानेछ भने झन् गयो।
ए अँ
अनि त तपाईँको पहिल्यैदेखि सानैदेखि जन्तर लगाउने मैले
अँ लामा झाँक्री बेसरी देखाउनु भयो।
बेसरी नै धेरै नै भनेर साध्यै छैन।
पैसा कति खर्च भयो होला? कुखुरा बाख्रा है।
अनि एउटा अन्डादेखि सुरु गरेको, अन्डा चाहिन्छ भनेको, अनि पछि त तपाईँको बाख्रा पनि गरेर त्यस्तो हुन गयो होइन।
अँ
गर्दाखेरि
खास तपाईँलाई बिमार चाहिँ के हुन्थ्यो नि दिदी?
मलाई बिमारी चाहिँ त्यही पहिला चाहिँ मान्छेले बिगारिदिएको, महिनावारी बिगारिदिएको, त्यो चाहिँ पछाडि चाहिँ तपाईँको फेरि त्यतिकै आफसे आफ फेरि निको भयो कि मलाई।
अँ ए अँ
इन्डिया गएको थियो अनि निको भयो। अनि तपाईँको के भयो भने पछि पछि के हुन लाग्यो भने मलाई चाहिँ यो के अरे अवश्य अब यो उसहरू नराम्रो ठाउँतिर जानु नहुने के, मान्छे मर्ने ठाउँतिर, अनि बच्चा पाएको ठाउँमा, सुत्केरी भएको ठाउँतिर यस्तो उसो छुनै नहुने।
ए ए
तपाईँको यसरी छोइदिएपछि तिनीहरूले छोएपछि म चाहिँ कामेको कामै हुने, यो झड्किने के, झड्किने त्यस्तो हुने।
अँ
अनि त हात मुख सबै बटारिदिने, अनि यो सबै यसरी बटारिदिने के, बेसरी दुखाइदिने।
अँ
अनि तपाईँको के अरे लडाइदिने, लडाएर त्यहाँ रुई बसेको हुने रहेछ, मलाई थाहा नहुने, त्यस्तो त्यस्तो बनाइरहन्थ्यो क्या मलाई।
अँ ए अँ
अनि बनाइरहन्थ्यो। तर पहिला पञ्चायतकालमा चाहिँ माइतमा चाहिँ बाबा आमा भाइले चाहिँ विश्वास गर्नुहुन्थ्यो होइन।
ए हो।
अनि विश्वास गर्दाखेरि म फेरि तल गएर बाबा आमासँग धेरै जस्तो झगडा गर्नु थियो, किन यस्तो धर्म मानेको, विरोधी, बेसरी बेसरी विरोध गर्ने बाबा आमालाई।
ए हजुरले विरोध गर्नुहुन्थ्यो।
त्यसो गरेर विरोध गर्दाखेरि तिनीहरूले होइन छोरी पछि पछि तिमीले जान्छ भन्नुभयो थियो। आमाले धेरै प्रार्थना गरिरहनुहुन्थ्यो मेरो निम्ति। अनि त्यस्तो भएपछि त तपाईँको पछि अब गाउँमा हुँदाखेरि त्यसरी बिमार भएको सबैले देखेछ क्या मलाई त्यसरी बिमार भएको, कति चङ्गाइ नहुने।
अँ
त्यो लामा झाँक्रीले जे भन्छ त्यो तयार बनायो, निको त हुने त्यो 2-3 महिना मात्रै, अनि फेरि त्यसै गर्ने।
अँ केही समयलाई अँ फेरि त्यस्तै हुने।
तपाईँको बोमेट गरेको गरे नि हुने, कहिले एक महिना त्यस्तो हुने, कहिले बिहोस गरिदिने एक महिनासम्म होइन।
अँ
अनि हजुरको यसरी बसिराख्यो भने म त यसरी हेर्दा त्यो घर नि जातो झैँ फन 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 हुने क्या, घुम्ने, अनि त्यहीँ ढल्ने त्यस्तो हुने।
अँ घुम्ने है? अँ ए
अनि मलाई त पछि पछि त अब गाउँघरमा तपाईँको काम नगरिकन खान नपाउने ठाउँमा हो, एउटा मान्छे चाहिने मलाई।
अँ ए
अनि पछि पछि मासुहरू ल्यायो भने ऊ त्यहाँ एउटा खुट्टा भित्र टेर्ने बित्तिकै म त ए यो केले तानेछ केले तानेछ, तानेको ताने गरेर हात खुट्टै सबै बटारेर राखिदिने।
अँ
त्यसो गरेर धेरै सताइरहने थियो क्या सर, धेरै वर्षसम्म त्यसरी सतायो हजुर।
कति वर्ष जति हजुरलाई त्यस्तो दुःख पाउनुभयो? हो? अँ
त्यसो सताएपछि बल्ल यता यहाँ पोखराबाट के अरे उहाँ विश्वासीहरू गाउँमा जानुभयो रहेछ क्या,
अँ हजुर, याङ्जाकोटमा।
याङ्जाकोटमा। अनि बाहिर नि बालबच्चा नि भएको।
त्यति बेला हजुरको बिहा भइसकेको थियो कि? ए अँ
अनि तपाईँको खानेकुरा नि तपाईँको केही खान नहुने बनाइदिएको, फलफुल पनि खान नहुने, अन्डा सन्डा मासु नि खान नहुने।
उम्, अँ
अब हातमा दिएपछि त मेरो यो हात यो सबै कहिले यता पुरा छ, कहिले यता पुरा छ, कहिले यस्तो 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 मचाङ मुचुङ मचाङ मुचुङ हुने, त्यस्तो भइजाने के, खानै नहुने बनाइदिने, त्यो सबै कुरो बिगारिदिएको मलाई।
ए अँ अँ
त्यसो भए अनि यहाँबाट गोराहरू पनि रहेछ क्या, गोराहरू पनि लगेर गयो विश्वासीहरू।
हजुर, विश्वासीहरू।
यहाँ अहिले यो गुरुङ मण्डलीहरू खोलेछ क्या, अनि तिनीहरूले गुरुङ मण्डली खोलेछ, गाउँकै दिदीहरू छ कि त्यहाँ, उनीहरू आएर चाहिँ अनि त म चाहिँ फेरि हेरकोर गर्ने त्यहाँ, अनि आज पूजा गर्ने गरिरहेको थिएँ के अरे।
उम्,
अनि तिनीहरू आयो, अनि आएर अनि तिमीलाई के भएछ कसो भएछ भन्दाखेरि त मलाई यस्तो यस्तो हुन्छ भने।
उम्,
अनि उनीहरूले चाहिँ ल त तिमीले विश्वास गर ग्रहण गर भन्ने त्यसो भने। अनि त अलिअलि सुनिराखेको माइतमा है, आफू सन्चो हुन्छ भने गर्छ।
अँ
ए अनि हजुरको मेरो त्यो एउटा लगाइदिएछ, एउटा लगाइदिएछ जन्तर नि सर, यहाँ भोरी अनि यहाँ भोरी सबै जन्तर जन्तर होइन, त्यस्तो गऱ्यो।
अँ जन्तरै जन्तर। अँ
अनि त्यसरी लगाइराखेको थियो।
अँ
अनि तिनीहरूले ग्रहण गरिदिनु भयो क्या। अनि
ए त्यति बेला हजुरले पहिला विरोध गर्नुहुन्थ्यो नि त क्रिस्चियनको होइन?
हजुर हजुर अँ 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 हजुर
त्यति बेला केही नि भन्नु भएन? त्यति बेला चाहिँ ठिक भयो, ठिकै छ भन्नुभयो।
हजुर हजुर। अनि पछि चाहिँ त्यसरी ग्रहण गरेँ अनि उसो गरेँ। त्यसो पछाडि त तपाईँको घर गएँ कि, उनीहरूले त्यसो गरिसकेपछि त घर गयो। घर गएपछि त ए एउटा त्यो सिक्रीमा येशू ख्रीष्टको उस के क्रुस भएको दिनुभएको थियो क्या, लौ लगाऊ भनेर दिएको थियो।
क्रुस। अँ अँ
अनि म त त्यो यत्रो डब्बामा चाहिँ मेरो सबै जन्तर चुँडाएर त्यो डब्बामा हालेँ, हालेर त्यो क्रुस लगाएँ।
अँ
अझै पनि विश्वास नलागेको क्या, भरे चाहिँ फेरि त्यस्तै झट्को लाएर मलाई बेहोस भयो भने छिटो छिटो त्यो जन्तर लगाउँछु भनेर राखेँ, त्यो उस चाहिँ क्रुस चाहिँ लगाएँ।
अँ अँ
तर केही पनि भएन। त्यसो गर्दा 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 मलाई चाहिँ दिनदिनै तपाईँको फुक्ने मान्छेनिर जानुपर्ने थियो, फुक्ने मान्छे मेरै घरमा सुत्न आउनुपर्ने थियो, बेहोसको बेहोसै गरेको।
हजुर। अँ
अनि मलाई चाहिँ त्यो विश्वास भयो। अनि विश्वास भएपछि त्यो गाउँमा पनि रहेछ क्या विश्वासीहरू, मलाई थाहा नभएको।
उम्, उम्।
पछि त यसरी दिनदिनै केही पनि भएन। त्यसो भएपछि मैले चाहिँ त्यो हटाइदिएँ, त्यो जन्तर सन्तर मैले हटाइदिएँ, त्यत्तिकै एकतिर त्यही घरको एउटा ठाउँतिर राखिदिएँ।
ए जन्तर कहाँ लाएर फाल्नुभयो? मिल्काइदिनु भयो?
अनि त्यसो भएपछि त तपाईँको फेरि माथितिर हाम्रो गाउँभन्दा माथितिर चाहिँ रहेछ विश्वासीहरू। अनि त्यहाँ गएपछि अनि उनीहरूले नै प्रार्थना गरिदिनु भयो क्या। अनि त्यसो गर्दाखेरि गयो, अनि उनीहरू के अरे प्रार्थना गरेछ, भजन गरेछ, म सुतेर आउने सर, सुन्नै नदिने के, पटक्कै सुन्न नदिने।
ए निन्द्रा लाग्ने। अँ
अब यसो गरेर अनि त मलाई ल निदाउने, उनीहरूलाई आमेन भनेर नसिद्धेसम्म मलाई त केही सुन्न नदिने।
ए है?
हजुर त्यस्तो भयो। अनि त्यस्तो भएपछि चाहिँ तिनीहरू के भन्यो भने घरेलु सङ्गति राख्नुपर्छ भन्यो मलाई।
उम्,
अनि राख्नुपर्छ भनेर त्यसो भने अनि राखेँ, घरेलु सङ्गति राख्यो। अनि उनीहरूले चाहिँ अनि मुठी भेटी नै राख्नुपर्छ भन्यो क्या सर।
अँ
अनि मुठी भेटी राख्नुपर्छ भन्यो। अनि कसरी राख्ने त भनेको त अब हामीले खानेभन्दा पहिल्यै चामल झिकेर राख्ने भन्यो। त्यसो गरेको चाहिँ सर मेरो त सपनामा त त्यसको भोलिपल्ट सपनामा त नाङ्गो बच्चाहरू त घरैभरि आउने रहेछ। अनि मैले पकाउने चामलतिर त सबै खानेकुरा त सबै तिनीहरूले खाइदिने के।
अँ
एउटा लट्ठी ल्याएर रहेछ, अनि त्यो सबैलाई पिट्ने, कसैलाई घाइते बनाइदिने, कसैलाई मारिदिने, कसैलाई लखर्दिने। त्यही त्यो सपनामा नाङ्गो बच्चाहरू आएको के, नाङ्गो नाङ्गो परेको बच्चाहरू के, त्यस्तो आउने।
ए कसलाई रे, कसलाई? ए नागको बच्चाहरू? ए नाङ्गै बच्चाहरू? अँ अँ अँ।
अनि त मेरो घरमा केही खप्न नदिएको के, केही खप्न नदिएको।
ए
आखिरीमा त त्यो मुठी भेटी राखेकोदेखि त तपाईँको त यो अवश्य अब त्यत्रो पकाउनै परेन क्या, बच्चाहरू सानो सानो थियो, उहाँ र म मात्रै हो।
अँ
4 मानाभन्दा पनि बढी पकाउनु पर्ने त्यो सरकारी मानाको।
अँ
पछि खाँदैछु भात चाहिँ घट्ने के, पछि त त्यस्तो विधि भएन। गर्दाखेरि ए यस्तो पो हुने रहेछ भने अनि उनीहरूले पनि पछि म त चङ्गै भएको देखेँ के अरे, त्यस्तो लामा झाँक्री हाल्ने यस्तो त्यतै त्यतै हुने के, त्यो बिमार भएर त्यस्तो हुँदाखेरि।
उम्,
अनि पछि कुर्नु परेन मान्छेले नि मलाई, एउटा मान्छेले कुरिरहनु पर्ने थियो।
उम्, अँ
अनि मै देखेर डराउने के झन् मान्छेहरू अचम्मै हुने के अरे, डर डराउँदो गरेर निमट्ने अनि उफ्रिने भएपछि त होइन मान्छे त सबै डराउने भयो।
अँ।
अनि भन्यो
अनि लामालाई घरमा ल्याउन पनि छोड्नुभयो?
अँ छोड्यो, दिनदिनै फुक्न जाने नि छोड्यो।
उम्, अँ
अनि घरमै ल्याएर उहाँको साथी हो क्या, अनि उसलाई चाहिँ घरमै ल्याएर सुताउनु पर्ने।
अँ अँ है, खुवाउनु पर्ने।
अँ एकै हजुर हजुर। अनि फेरि कति कति त्यस्तो खुवाउने र उस गर्ने के, रोसीहरू उस गर्ने।
उम्,
अनि पछि सँगै भयो के अरे। अनि सँगै भएपछि त अनि म त त्यो चर्चमा जाँदै गर्थेँ कि माथि, अनि त्यही गाउँलेहरू आफूहरू मात्रै आउन नसकेको, मेरो बिमार निको भएको भएर सबै हार मान्यो होइन।
अँ
अनि शनिबार आउन लाग्यो भने म मेरो छोरीको नाम तुलसी हो, ए तुलसीको आमा तिमी चर्च जाने होइन भन्थ्यो कि तिनीहरूले।
अँ अँ अँ
यस्तो गरेर के अरे परमेश्वरले निको बनाइदिने रहेछ, प्रभु येशू ख्रीष्ट भनेको चाहिँ यस्तो चिज रहेछ भनेर सबैले के अरे विश्वास भयो क्या।
उम्,
अनि मलाई जाने भने अँ त नि जाने हो जाने हो भने अनि सबै त्यो विरोध गरेर भन्दाखेरि त उनीहरूले झन् मलाई त जाऊ जाऊ भन्ने के, नत्र भने त एकदम विरोधी गाउँ के त्यो ठाउँ।
ए है, अँ
अनि आजसम्म मलाई त विरोध गर्ने मान्छे एउटा नि निस्केको छैन सर।
छैन। अँ
त्यहाँ के भने अचम्मको काम गर्नुभएको थियो, तर पहिल्यैदेखिको उसहरूले गर्दाखेरि सबैले छोड्न सकेन के, त्यो अर्कोको धर्म रे है, यस्तो यस्तो मिसिने धर्म रे भनेर त्यो कारणले आउन सकेको छैन।
अँ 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 उम्,
तर मैले चाहिँ मेरो छोरा आइसकेको थियो, पहिला मैले प्रभु नपाउँदाखेरि चाहिँ मैले हटाइदिएको भएर म आज एकदम के अरे पश्चाताप लागिरहेको छ।
उम्, अँ।
अनि हजुरहरूले पनि प्रार्थना गरिदिनु, नाम जेसुबाट हो।
अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी अहिले त एकदम राम्रो छ मलाई त। अहिले म बिरामी हुने नै त्यो पहिले धेरै अपरेसन पऱ्यो, अनि त्यही कारणले चाहिँ त्यो चिसो भयो भने बिरामी हुने हो, नत्र यो लागु भएको भने चाहिँ सबै येशू ख्रीष्टबाट हटिसकेको छ सर।
हजुर। अँ केही पनि हुँदैन होइन? कहिलेकाहीँ अब हजुरको आफन्तहरू त कति प्रभुमा आउनु भएको छैन होला नि होइन?
हजुर यता माइत साइडतिर चाहिँ अब दाईहरू आउनु भएको छैन के अरे, भाइ पास्टर हो।
ए भाइ चाहिँ पास्टर हुनुहुन्छ?
हजुर हजुर पास्टर हो।
ए कति राम्रो है। कहिलेकाहीँ होइन फर्किनुपर्छ क्या भन्ने मनमा आउँछ कि आउँदैन?
लाग्दैन त्यो, लाग्दैन।
ए लाग्दैन है।
तर मलाई यो जोगी भन्नेहरूलाई चाहिँ केही दिन मन लाग्दैन कि, किनभने पहिला मैले सबै कुरो गरिसकेको नि, झन् मलाई निको हुनुपर्ने थियो नि त।
ए जोगीहरूलाई? हो हो।
गर्दाखेरि मान्छेहरूले के भने तिम्रो आङमाथि त शिवजी चढे रहेछ, शिवजी चढ्यो भने यसो मासुहरू ल्यायो भने त बिरामी हुन्छ भने बेहोस गरिदिन्छ, तिमी हेरकोर गरेर नखाइकन किन यस्तो धर्म मानेको, यस्तो धर्म माने? म अह मान्दैन। म आइमै के अरे लागु भएको यसो फागफुग गऱ्यो भने मान्छेले चाहिँ बोसी सिकेर गरेको भन्छ।
भन्छ हो।
यतिर आफूले परमेश्वर पाइसक्यो, प्रभु येशू ख्रीष्ट पाइसकेपछि मलाई एकदम खुसी छ, प्रभुले निको बनायो।
हो नि।
त्यो त मैले गरिसकेको कुरो हो।
हो, गरेर फालिसकेको होइन, अब छोडिसकेको। हुन्छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ।
गर्दाखेरि हजुर गर्दाखेरि
हजुरको अन्तिममा प्रार्थनाको केही विषय छ?
म अहिले प्रार्थनाको विषय चाहिँ त्यही हो, घर परिवार सबै आउन सकोस् भनेर विश्वास गर्नु।
सबैले विश्वास गर्न सकुन् होइन?
हजुर धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले समय दिनुभयो।
जय मसीह।
जय मसीह।